दर्शकवृन्द सम्पूर्णमा जय मङ्गल। यतिखेर हामी दोलखा जिल्लाको बैतेश्वर 1 गैरीमुदीमा आइपुगेका छौँ र हामीसँग आजको यस मङ्गोल भिजन पत्रिकामा अतिथिको रूपमा निम्त्याएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता साथै जालन्धर पाख्रिन आवास निर्माण सभाका संयोजक रिन्छेन तामाङज्यू। उहाँले यस कार्यक्रममा स्वागत गर्नु। स्वागत छ सर हजुरलाई।
हजुर हस्, धन्यवाद।
आज विशेष गरी यो दोलखा जिल्लामा बन्दै गरेको एमएनओको पूर्व जिल्ला अध्यक्ष हुनुहुन्छ जालन्धर पाख्रिन, उहाँको यस आवास निर्माणमा हामी आइपुगेका छौँ। यो ठाउँबारे केही जानकारी बताइदिनुहोस् न।
विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको एक असल इमान्दार कार्यकर्ता अथवा अनुयायी भएर सङ्गठनको संरक्षणको निमित्त, वृद्धि विकासको निमित्त आफ्नो विवेकले भ्याएसम्मको सम्पूर्ण कुराहरू निस्वार्थ भावनाले इमान्दारितापूर्वक सङ्गठनको वृद्धि विकासको निमित्त गर्नुभएको योगदानको उच्च कदर गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको निर्देशन मुताबिक सङ्गठनको विभिन्न साङ्गठनिक कार्यहरूमा संलग्न हुँदै अगाडि बढिराख्नुहुने दोलखा जिल्लाको यो गैरीमुदी निवासी जालन्धर पाख्रिनले महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकहरू, पर्चा पम्पलेटहरू बिक्री वितरण गर्ने, बाँड्ने सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूले विभिन्न कूटनैतिक नियोगहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा लेख्नुभएको चिठी पत्रहरू आदान प्रदान गर्ने कार्यमा राजधानी काठमाडौँमा निकै लामो समय चाहिँ उहाँले सहयोग गर्ने काम गर्नुभएको हामीले सङ्गठनको ऐतिहासिक दस्तावेजहरूबाट पाउँछौँ। र त्यसै कार्यमा संलग्न हुँदै गर्दाखेरि सङ्गठनको दोलखा जिल्लाको जिल्ला सभाको अध्यक्ष समेत भएर काम गर्नुभएका उनै जालन्धर पाख्रिनले सङ्गठनप्रति खेल्नुभएको भूमिकालाई मध्यनजर गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनको सम्पूर्ण जीवनभरिको समीक्षा गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनको समयमा र मङ्गोल नेसनल अर्गनाइजेसनको वृद्धि विकासको निमित्त अतुलनीय भूमिका निर्वाह गर्ने सङ्गठनको अग्रज कार्यकर्ताहरूलाई चाहिँ सङ्गठन अलिकति चाहिँ समयानुकूल ढङ्गबाट अगाडि बढिरहेको बेलामा चाहिँ उनै कार्यकर्ताहरूलाई सङ्गठनको तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ गर्नको निमित्त चाहिँ उहाँले एक खालको निर्देशन दिएर जानुभएको थियो। उक्त निर्देशन मुताबिक चाहिँ दोलखा जिल्ला निवासी जालन्धर पाख्रिनज्यूको यो आवास चाहिँ सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको निर्णयबाट उहाँको तत्कालको आवश्यकतालाई हेर्दाखेरि उहाँको बस्ने घर नै नरहिराखेको अवस्थालाई मध्यनजर गर्दै सङ्गठनको तर्फबाट एउटा आवास निर्माण गरिदिने भनेर हामीले निर्णय गरेका थियौँ। र उक्त कार्यकारिणी सभाको निर्णय मुताबिक चाहिँ मङ्गोल रिसर्च सेन्टर सञ्चालन सभा मार्फत चाहिँ यो आवास निर्माण गर्ने र त्यसको निमित्त विशेष गरी यो कार्य प्रारम्भ गर्दै गर्ने क्रममा भूगोलको हिसाबले म अलिकति मेरो आफ्नो कार्यक्षेत्रबाट नजिक भएको कारणले गर्दाखेरि यो आवास निर्माणको निमित्त मैले संयोजकको भूमिका निर्वाह गर्ने गरेर त्यो चाहिँ निर्णय भएर आएको थियो। र त्यसै मुताबिक चाहिँ हामीले करिब 3 महिना अगाडिबाट यो क्षेत्रको निरन्तर भ्रमण गर्दै यहाँनिर चाहिँ आवास निर्माणको निमित्त काम थालनी गरेका थियौँ र यो चाहिँ करिब करिब अब हामीले यो अन्तिम चरणमा पुर्याइराखेका छौँ। र अहिले चाहिँ विशेष गरी यो बैतेश्वर गाउँपालिका 1 गैरीमुदी दोलखा स्थित यो जालन्धर पाख्रिन आवास जो मङ्गोल रिसर्च सेन्टर सञ्चालन सभाको मातहतमा सक्रियतामा हामीले निर्माण गरिराखेका थियौँ, यो अन्तिम चरणमा पुर्याउने कार्यको निमित्त चाहिँ हामी आज आइपुगेका छौँ र यसको रङरोगनको कार्यहरूमा चाहिँ अगाडि बढिराखेका छौँ।
तपाईँले एउटा ऐतिहासिक कार्य गर्दै हुनुहुन्छ, सङ्गठनको पुरानो अग्रज कार्यकर्ताहरूको ऐतिहासिक आवास निर्माण गर्दै हुँदाखेरि तपाईँले भोग्नुपर्ने जस्तो कठिनाइहरू के कस्तो भयो, यो आर्थिक पाराले कसरी सम्भव हुन पुग्यो त? त्यो पनि बताइदिनुहोस् न।
अनि यो त यस्तो छ, अब जस्तै हामीले कुनै पनि कुरा गर्दाखेरि चाहिँ हामीले मानसिक रूपमा हामी कसरी तयार भयौँ भन्ने कुरामा अलिकति विशेष चाहिँ त्यसले महत्त्व राख्छ भन्ने हामीलाई लाग्छ। मानसिक रूपबाट नै मङ्गोल नेसनल अर्गनाइजेसन भनेको नेपालको राजनैतिक इतिहासमा एउटा रहस्यमय राजनैतिक लडाइँ लड्दै नेपालको बृहत नेपाली नागरिकहरूको हाँसोमा मुस्कान भर्ने अभियानसहित हामी अगाडि बढिराखेको कारणले गर्दाखेरि हाम्रो मानसिकता नै यस्तो जबर मानसिकता छ कि यो रहस्यमय र ऐतिहासिक राजनैतिक लडाइँ लड्ने राजनैतिक दलको एउटा कार्यकर्ता भएको कारणले गर्दाखेरि विभिन्न चुनौतीहरू आउँछन्। ती चुनौतीहरूलाई चाहिँ हाँसेर खुसी भएर होइन एकदम चाहिँ रमेर सामना गर्नको निमित्त तयार हुनुपर्छ भन्ने हाम्रो कर्मठ मानसिकता भएको कारणले गर्दाखेरि काम गर्ने क्रममा आएका व्यवधानहरू, ती बाधाहरू त्यति ठुलो बाधा व्यवधान जस्तो त लागेन र पनि आएका ती कठिनाइहरूलाई चाहिँ समाधानको दिशातिर अगाडि बढाउनको निमित्त विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको देश तथा प्रदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाताहरू होइन, जसले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापनापछि मात्रै अथवा सङ्गठनले मुलुकको राज्य सत्तामा आफ्नो चाहिँ दावा पेश गर्न सकेको दिनबाट मात्रै नेपालको बृहत नेपाली नागरिकहरूको हाँसोमा मुस्कान भरिन सक्छ भनेर एमएनओप्रति विश्वास, प्रगाढ विश्वास प्रकट गर्नुहुने उनै समर्थक, शुभचिन्तक, सङ्गठनको विभिन्न ओहदाको नेता कार्यकर्ताहरूको चाहिँ विभिन्न सहयोगबाट हामीले पसिना पसिनालाई चाहिँ हामीले जम्मा गरेर यो आवास निर्माण गर्नको निमित्त सफल भएका छौँ। र यो आवास निर्माणको निमित्त घरदेश तथा परदेशमा रहनुहुने एमएनओको समर्थक, शुभचिन्तक, सङ्गठनको विभिन्न ओहदाका नेता कार्यकर्ताहरूको आर्थिक सहयोगबाट यहीँ नेपालभित्रै रहने अथवा विशेष गरी यो कार्यक्षेत्रमा रहनुहुने सङ्गठनको विभिन्न ओहदाका कार्यकर्ता र समर्थक शुभचिन्तकज्यूहरूको चाहिँ भौतिक सहयोगबाट चाहिँ हामीले यो एउटा हाम्रो विशेष गरी भन्नुपर्दा यो जालन्धर पाख्रिनको आवास मात्रै नभइकन एउटा हाम्रो आस्थाको धरोहर चाहिँ हामीले उभ्याउन सफल भएका छौँ र विशेष गरी मानसिक रूपमा हामी कर्मठ भएर लागेका।